नेपाली सङ्गीत जगतका स्वर सम्राज्ञी स्वर्गीय अरुणा लामाको जन्म जयन्तीको अवसरमा आज मङ्पुमा पनि तिनलाई स्मरण गरी श्रद्धाञ्जली स्वरूप खदामाला अर्पण गरेर जन्म जयन्ती पालन गरिएको छ। साङ्गीतिक कला एकाइ मङ्पुको आयोजनामा अरुणा लामाकै स्मृतिमा निर्मित यहाँको शरण उद्यानमा आज अरुणा लामा जन्म जयन्तीको औपचारिक कार्यक्रम सम्पन्न भएको हो। साङ्गीतिक कला एकाइका सभापति राजेन आलेले बताए अनुसार विश्वको महामारीको कारण सामाजिक दूरत्वलाई खयालमा राख्दै कुनै भव्य कार्यक्रम गर्न नसकिएकोले एउटा औपचारिक कार्यक्रम गरी स्वर्गीय अरुणा लामालाई स्मरण गरिएको छ। यसै कार्यक्रममा भूतपूर्व शिक्षक केबी गिरीले अरुणा लामा साथै मङ्पुको साङ्गीतिक किंवदन्तीहरू पनि उपस्थित मानिसहरूलाई सुनाएका थिए।
यो माइक ल्याउने चलन भयो। त्यति बेला माइकमा गीत गाउने होड चल्थ्यो, तर त्यो होड चल्नेहरू मध्येमा जस्ताको तस्तै अम्बरगुङको गीत हार्मोनियम बजाएर गाउनुहुने दुर्गा बमजन दाजु छन् होला, पुराना पुरानाहरू, उनीहरूको परिचय भएको छैन। र कुनै समयमा यो समयहरू सङ्लिएपछि यस्तो कार्यक्रम गर्ने अवकाश आइपऱ्यो भने अथवा पाइयो भने त्यति बेला उहाँहरूलाई पनि परिचय गराउने र उहाँहरूको अनुहार पनि यो नयाँ अनुहारहरूको अगाडि राखिदिने, अनि जति बितेर गए बितेर जानेहरूको विषयमा पनि विचार गरेर राखिदिने, त्यस प्रकारको कार्यक्रम यतिमा समाप्त भएको घोषणा गर्दछु।
सबैलाई नमस्कार। अब यो उद्देश्य त के भन्नु, हामीले उद्देश्यले नै हामीले यो स्थापना गरेको है अरुणा दिदीलाई। र अब हामी यो साङ्गीतिक क्षेत्रको भएको कारणले गर्दाखेरि हामीले एउटा यहाँ साङ्गीतिक कला एकाइ हामीले स्थापना गरेको छौँ 2005मा नै। र साङ्गीतिक कला एकाइ मार्फत हामीले यो स्थापना पनि गऱ्यौँ हामी दिदीको शालिगलाई होइन। र दिदी एउटा स्वर साम्राज्ञी हुनुको कारण र अब अरू पनि हुनुहुन्छ स्वर साम्राज्ञी, तर अब दिदी हाम्रो आफ्नो गाउँकै पनि हुनुको नाताले र उहाँकै पक्षको हामी पक्षधर, मतलब सङ्गीत पक्षधर भएको कारणले गर्दाखेरि हामीले उहाँको जन्म जयन्ती मनाउनु हामीलाई एकदम अति आवश्यक छ रहेको हुनाले गर्दाखेरि यो कार्यक्रम हामीले सानै रूपमा भए तापनि मनाउने आज जमर्को बस्यौँ।
हजुर, मङ्पुमा तपाईँले कहिलेदेखि यसरी मनाउँदै आइरहनु भएको छ अलिकति दर्शकहरूलाई बताइदिनु।
अनि यो 2000 कति छ? हामी 2013मा यो स्थापना गरेर त्योभन्दा अघिल्लो दिन पनि, अघिल्लो वर्षमा पनि हामीले गरेको थियौँ सानो रूपमा। र पछिल्लो मतलब 12मा हामीले त्यो कार्यक्रम गऱ्यौँ भने 13मा चाहिँ हामीले स्थापना गरेर त्यहाँदेखि हामीले फेरि यो कन्टिन्यू यो कार्यक्रम हामीले गर्दै आइरहेको छौँ।
र यो विशेष गरेर है अरुणा लामा भनेपछि नेपाली सङ्गीत जगतकै स्वर सम्राज्ञी हुनुहुन्छ है। र उहाँको यसरी जन्म जयन्ती त हामीले एकदमै भव्यताको साथ पालन गर्नुपर्ने हो। जस्तो कि हाम्रै मङ्पुमा पनि उहाँ नै हुनुहुन्थ्यो है, यहाँनिर मङ्पुसँग मतलब सम्बन्धित गायिका भएको कारणले हामी मङ्पुवासीले त यसलाई निकै भव्यताको साथै पालन गर्नुपर्ने हो नि।
हजुर
तपाईँहरूलाई के लाग्छ यसबारेमा?
हजुर, होइन, भव्यताको साथमै गर्नुपर्ने हो। र केही साल अघि त हामीले यसरी ठुलै कार्यक्रमहरू गरेका थियौँ र थुप्रै जमघटमा। तर अब हामी यो साल पनि मजाले नै गर्ने भन्ने, ठुलै प्रकारले कार्यक्रम गर्ने भन्ने जुन चाहिँ हाम्रो सोच थियो, सरसल्लाह थियो र सबैजना गाउँका साथीभाइहरू पनि सबैजना नै यसमा जोसिएका थिए। तर अब अभाग्यवश यो अहिले पेन्डेमिक सिचुएसनले गर्दाखेरि, यो सोसियल डिस्टेन्सिङको कुराहरू थुप्रै कुराले गर्दाखेरि र अब हामी अरू कसैलाई पनि यस्तो असर नपरोस् जमघटले गर्दाखेरि भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो रूपमा नै यो हामीले कार्यक्रम गऱ्यौँ आज यो धुपाती खदा अर्पण गरेर। र त्यसमा एउटा जानकारी दिन चाहन्छु कि यो मसिना नानीहरू लिएर, तिनजना हाम्रा मसिना चेलीहरूलाई लिएर एउटा गीत हामीले रेकर्ड पनि गरेका छौँ।
हजुर
र त्यो रेकर्डलाई चाहिँ हामी यो तपाईँहरूको यो च्यानलबाट नै हामीले अब छोड्ने अथवा हाम्रो राग रागिनी र साङ्गीतिक कला एकाइ पेज छ र त्योद्वारा पनि हामी त्यो प्रस्तुत गर्न लागेका छौँ।
हजुर, यो अरुणा लामालाई स्मरण गर्नु र उहाँलाई जीवन्त राख्नुलाई के हामीले यसरी उहाँको जन्म जयन्तीहरू मात्रै पालन गरिनु यति नै यथेष्ट छ र यो बाहेक अरू के गर्दा राम्रो हुन्छ? तपाईँहरू एउटा सङ्गीतमा भिजेको मानिसहरू हुनुहुन्छ है, र यसलाई तपाईँले कसरी गर्दा चाहिँ उहाँलाई अझै नै जीवन्त राख्न सकिन्छ, यो बारे केही बताइदिनुहोस्।
अब हाम्रो सोच चाहिँ यो हो, दिदीलाई सम्झना गरेर मात्रै होइन, दिदीको गीत गाएर मात्रै होइन, तर अब हामी एउटा साङ्गीतिक र हाम्रो गाउँलेकै पक्षबाट पनि म एउटा के अनुरोध गर्न चाहन्छु भने जो जो विभागीय यो सङ्गीतसँग जो विभागीय मतलब एट्याच हुनुहुन्छ उहाँहरूलाई यो सन्देश पुगोस् पनि भन्छु। हाम्रो चाहना छ दिदीको नामद्वारा एउटा के हाम्रो यहाँनिर एउटा अध्ययन गर्ने एउटा के भन्छ एकाडेमी एउटा होइन, साङ्गीतिक एउटा कार्यक्रम गर्नु सक्ने, प्रशिक्षण दिनु सक्ने दिदीको नाममा, अरुणा दिदीको नाममा भन्ने हाम्रो त्यो पनि एउटा हाम्रो सोच छ।
हजुर हजुर हजुर
र यो कुनै पनि डिपार्टमेन्टले यसलाई
हजुर। यो विषयमा त मतलब तपाईँहरूले नै है मङ्पुको एउटा वरिष्ठ सङ्गीतकार, गायक, कलाकारहरूमा तपाईँहरू पर्नुहुन्छ, तपाईँहरूले यसलाई पहल गर्दा कस्तो लाग्छ होला तपाईँहरूलाई?
होइन, यस्तो हो, हामी त चाहना राख्ने मात्रै हो। हामी कस्तो भने यो कुरोलाई माथिसम्म पुर्याउने त अब अरूकै हात हुन्छ र अब अरूले पनि हामीलाई सहयोग गरिदिनु पर्यो।
हजुर हजुर, हुन्छ, धन्यवाद।
हजुर, र यस विषयमा नि तपाईँलाई कुनै पनि सरकार या विशेष गरेर हाम्रो जिटिएले भनौँ, जिटिएले यस विषयमा तपाईँलाई पहल गरिदिए के तपाईँहरू यसको निम्ति अघि आउनुहुन्छ?
हजुर होइन, उहाँहरूले साथ दिनु भने हामीले खोजेकै नै साथ उहाँहरूको हो खासमा चाहिँ।
हजुर, पहिला त खोज्नु पऱ्यो नि यहाँबाटै है, मङ्पुवासीले नै खोज्नुपर्ने कुरो हो नि यो त होइन।
हजुर
र तपाईँहरूको एउटा साङ्गीतिक टोलीहरूले यस विषयमाथि पहल गर्यो भने राम्रो हुँदैन होला भन्ने हाम्रो प्रश्न।
के गर्नुहुन्छ आगामी दिनहरूमा?
हजुर होइन, आगामी दिनमा हामी एकदमै गर्ने। तर यहाँ एकैचोटि थुप्रो समस्या परेकोले त छोटो समयमा थुप्रो समस्या परेकोले गर्दाखेरि कलाकारहरूको आफ्नै समस्या छ, संस्थाको आफ्नै समस्या छ र थुप्रै समस्या एकैचोटि परेको हुनाले गर्दाखेरि हामीले यसलाई अलिकति रोटेसन सिस्टमले राख्ने, तर हामीले यो कुरा चाहिँ उहाँहरू समक्ष पुर्याउनेमै छौँ हामी।
हजुर हजुर, हुन्छ हुन्छ।